कसरी हामी हाम्रो भविष्यलाई बदल्न सक्दछौँ? How we can change our future. जय मसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु प्रत्येकजना जति पनि आजको यो वर्ड एन्ड लाइफको यो एपिसोड हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहँदछु। एकजना व्यक्ति मका धेरै वर्ष अगाडि आए अनि यो व्यक्तिको जीवनमा एक तरिकाको सङ्घर्ष थियो। त्यो सङ्घर्ष चाहिँ के हो भन्दाखेरि व्यक्तिको जीवनमा जे पनि विगतमा घटेको घटनाले यति धेरै पिरलेको, अनि यो व्यक्ति बाइबल स्कुलमा आउनुभयो अनि बाइबल स्कुलमा एकदम झोक्रेर बसिरहनु भएको थियो। अनि म त्यो समय स्टाफ थिएँ। अनि यो व्यक्तिलाई मैले सोधेँ, हजुर यति परमेश्वरको काम भयो, धेरै मानिसहरूले छुटकारा पाए, अनि तपाईँ चाहिँ किन झोक्रेर बसिरहनु भएको छ? अनि यो व्यक्तिले भन्यो, कसरी बाँडौँ पास्टरज्यू, बाँड्न पनि म सक्दिनँ। मैले भने, हजुर आफ्नै सोचेर बाँड्नु होला। त्यहाँदेखि यो व्यक्तिले मलाई भन्न लाग्यो कि हिजोको दिनमा के गल्ती भएको थियो, के कमजोरी थियो, त्यो कुराले गर्दाखेरि यति धेरै दुविधामा। अनि यो व्यक्ति म कहाँ भन्न लाग्नुभयो कि हिजो मैले गरेको गल्तीको त्यो क्षमा भयो कि भएन, आज म यो बाइबल स्कुलमा जान्नका लागि आएको छु। अर्को भाषाले भन्यो भने म यो बाइबल स्कुलमा क्षमा पाउनका लागि आएको छु। उहाँले भन्न लाग्नुभयो कि उहाँ बिटिएससम्म पढ्नुभयो। बिटिएस पढ्दाखेरि पनि उहाँलाई लागेन कि उहाँले गर्नुभएको हिजोको गल्तीहरू क्षमा भएको छ भन्ने भान लागेन। र आज तपाईँ पनि कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ होला जो हामीलाई हेरिरहनु भएको छ, जो तपाईँको दिमागमा सोचिरहनु भएको छ, तपाईँको अन्द्रुनी सोचाइ कसैले पनि थाहा नपाए तापनि त्यो सोचाइले हिजो मैले गल्ती गरेँ, हिजो मेरो कमजोरी थियो, हिजो मेरो जीवनमा समस्या थियो, हिजो मेरो डिसिसनले मलाई आज यो जीवनमा ल्याएको छ भन्ने तपाईँहरू प्रत्येकलाई कतिजनालाई लागेको होला। तर आज परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ भने हिजोको दिनमा बसेर तपाईँको भविष्यलाई बनाउन सक्नुहुन्न। वान सेकेन्ड, हिजोको दिनमा बसेर, हिजोको गल्तीमा बसेर, हिजोको दुविधामा बसेर तपाईँ भविष्य बनाउन सक्नुहुन्न। How we can make our future, how we can change our future. है, यो व्यक्तिलाई मैले भन्न थालेँ कि तपाईँले हिजोको विगतमा घटेको घटनालाई तपाईँ बदल्न सक्नुहुन्न, तर परमेश्वरले तपाईँलाई आजको दिन दिनुभएको छ वरदानको रूपमा, अनि भोलिको दिन दिनुभएको छ, भविष्य दिनुभएको छ। You cannot change your past, but you can change your future, because future is coming. यो भविष्य चाहिँ आउँदैछ। तपाईँ विगतको कुरोलाई परिवर्तन गर्न सक्नुहुन्न। धेरै मानिसहरू जीवनमा किन परमेश्वरले राखिदिनु भएको गन्तव्यमा पुगेका छैनन् भने, किनभने धेरै मानिसहरू आजको लागिलाई जिउनु भन्दा पनि, भोलिको लागिलाई जिउनु भन्दा पनि ज्यादा हिजो गरेको गल्तीमा जिरहेको छ, हिजो गरेको कमजोरीमा जिरहेको छ। तर यहाँ हामी परमेश्वरको वचनबाट एकजना व्यक्तिको बारेमा पढ्दछौँ जो परमेश्वरले अत्यन्तै महान रूपले प्रयोग गर्नुभयो। अनि यो व्यक्तिको जीवन देख्दाखेरि परमेश्वरले हरेक कमजोरी व्यक्तिहरूलाई पनि, हरेक बाटो बिराएको व्यक्तिहरूलाई पनि, हरेक परमेश्वरको विरुद्धमा विद्रोह गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने साबित यो व्यक्तिको जीवनीबाट हामी देख्दछौँ। यो व्यक्ति अरू कोही नभएर बाइबलमा हो प्रेरित पावल छन्। प्रेरित पावलले फिलिपीको मण्डलीलाई लेखेको पत्रमा यसरी भन्नुहुँदछ, जब हामी फिलिपी 3 अध्यायको 12, 13 र 14 पदलाई पढ्दछौँ, प्रेरित पावल यसरी भन्नुहुँदछ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त म भन्दिनँ, होइन, तर ती कुराहरूलाई पक्रिनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। 13 पदले भन्दछ, भाइ हो जति पनि हेरिरहनु भएको छ, बहिनी हो, आमा बाबा दिदी बहिनीहरू जतिले पनि तपाईँ हेरिरहनु भएको छ, प्रेरित पावल यहाँ यसरी भन्नुहुँदछ कि भाइ हो कि मैले यी सबै पक्रिसकेको छु भन्ने म ठान्दिनँ, तर एउटा काम म गर्दछु कि पछाडिको कुरालाई बिर्सेर, हेर्नुहोस् है, पछाडिको कुरालाई बिर्सेर अगाडिको कुरातिर जोड जोडसँग लम्किँदै। हो, तपाईँ तपाईँको भविष्यलाई बदल्न चाहनुहुँदछ भने तपाईँले जे पछाडि छ, जे पछाडि भयो, जे तपाईँले गल्ती गर्नुभयो हिजोको दिनमा या कैयौँ वर्ष अगाडि, त्यो कुरोले तपाईँलाई आङ्कुसे लगाएर तानिरहेको छ भने म तपाईँलाई बताउन चाहँदछु, तपाईँ परमेश्वरले राखिदिनु भएको त्यो गन्तव्यमा तपाईँ कदापि पुग्न सक्दैन। तर आजको यो वचनबाट परमेश्वर तपाईँलाई के बताउँदै हुनुहुन्छ भन्दाखेरि यो प्रेरित पाउलले के भन्दछ कि म चाहिँ ठान्दिनँ, तर एउटा कुरा म गर्दछु। यहाँ प्रेरित पाउलले के गर्दै हुनुहुन्छ? एउटा कुरा गर्दै हुनुहुन्छ, जे पछाडि घटेको थियो, जे उसको जीवनमा पछाडिको कमजोरी थियो, ती सबै कुरालाई यहाँ बाइबलले के भन्दछ? कुरालाई बिर्सेर अगाडिको कुरातिर जोडसँगले लम्कँदछु। अर्को भाषाले भन्यो भने परमेश्वरबाट तपाईँको भविष्य बनाइन चाहनुहुन्छ भने नि तपाईँ हिजोको दिनमा जिएर भविष्यलाई बनाउन सक्नुहुन्न। हिजोको गल्तीको कारणले गर्दा तपाईँलाई आज एकै ठाउँ राख्ने व्यक्ति बनिनु भयो भने नि तपाईँले कहिले पनि तपाईँको भविष्यलाई बनाउन सक्नुहुन्न। इनफ्याक्ट परमेश्वर तपाईँको लागिलाई आशाको कुरा ल्याउँदै हुनुहुन्छ। हिजो जे गल्ती गर्नुभयो त्यो कुरालाई बिर्सिदिनुहोस्, किनभने त्यो तपाईँको हातमा छैन, न परमेश्वरको हातमा छ। परमेश्वरले तपाईँको जीवनलाई बदल्न चाहनुहुँदछ, तर तपाईँ चाहिँ त्यो विगतलाई पक्रिरहनु भयो भने नि त परमेश्वरले तपाईँको विगतलाई तपाईँबाट लिएर जानुहुन्न, तर तपाईँले त्यो विगतलाई बिर्सनु पर्दछ। परमेश्वरले तपाईँले जुन दिन विगतलाई, तपाईँको हिजोको दिनलाई, हिजोको गल्तीलाई, हिजोको समस्यालाई, हिजोको जीवनमा भएको त्यो खराब निर्णयलाई जब तपाईँ बिर्सनु हुँदछ, अनि यहाँ वचनले के भन्दछ? मजाले लम्किँदै, जोडसँगले लम्किँदै, कता? पछाडि होइन, अगाडि। पछाडि होइन, अगाडि। जो व्यक्तिले पछाडि सर्दैन तर अगाडि लम्किँदछ नि, आफ्नो जीवनको कुनै पनि निर्णय खराब गरेर पनि, कमजोरी भएर पनि जो व्यक्तिले अगाडि लम्किन सिक्दछ नि, त्यो व्यक्ति परमेश्वरले राखिदिनु भएको गन्तव्यमा पुगेर नै छाड्छ। अनि यहाँ कसले भन्दछन् भन्दाखेरि प्रेरित पावलले। बाइबलमा सबभन्दा ज्यादा परमेश्वरले प्रयोग गर्नुभएको नयाँ नियममा 13-13वटा पत्र नयाँ नियमको मण्डलीलाई लेखेको, आज पनि हामीलाई त्यो परमेश्वरको वचनको प्रकाशलाई बुझ्नका लागि हम्मे हम्मे पर्छ। परमेश्वरले महान रूपले प्रयोग गर्नुभएको, मण्डली स्थापना गर्नका लागि परमेश्वरले प्रयोग गर्नुभएको परमेश्वरको प्रकाश र प्रेरणाले भरिएको त्यो व्यक्तिको प्रार्थनाद्वारा मरेको मान्छेहरू पनि जीवित उठेको, कोरीहरू निको भएको, गुङ्गाहरू बोलेको, बहिराहरूले सुनेको, नदेख्नेले देखेको। तर पनि यो व्यक्तिको जीवनमा पनि यहाँ वचनले के भन्दछ? यो व्यक्तिको जीवनमा पनि विगतले सताउने गर्दथ्यो। तर यहाँ हामीलाई भन्दछ विगत आउँछ, हिजो हामीले के गर्यौँ त्यो विगत आउँछ। तर यहाँ हामीलाई वचनले के भन्दछ? विगतलाई बिर्सिएर, विगतलाई पक्रिने चिज नै होइन। हिजोको दिनलाई, हिजोको गल्तीलाई, हिजोको मिस्टेकलाई, हिजोको विकनेसेसलाई पक्रिने हामी होइन। यदि परमेश्वरले तपाईँलाई प्रयोग गरेको चाहनुहुन्छ भने हुनसक्छ होला तपाईँले गलत चोइस गर्नुभयो आजभन्दा केही महिना अगाडि, हुनसक्छ तपाईँ हेरिरहनु भएको छ होला, अहिले पनि तपाईँ गलत निर्णय गरिरहनु भएको छ होला। तर परमेश्वर आज के भन्दै हुनुहुन्छ? तपाईँ हिजोको दिनलाई बिर्सिनुहोस्। अनि इनफ्याक्ट तपाईँलाई म बताउन चाहन्छु, आज गरेको गल्तीलाई पनि बिर्सिनुहोस्, किनभने आजको दिनले तपाईँलाई भोलि बनाउँदैन, तर आज एउटा कुरा गर्नुभयो भने भोलिको दिन बनिनेवाला छ। त्यो चाहिँ के हो? प्रेरित पाउलले के भन्दछन्? म हिजोको दिनलाई बिर्सन्छु। हालेलुया। तपाईँको हिजोको दिन तपाईँलाई परमेश्वरले पनि बिर्साउने बनाउनुहुन्न, न तपाईँको पास्टरले, न त तपाईँको अगुवाले, न त कसैले पनि, तपाईँ आफै नै त्यो कुरोलाई बिर्सन पर्दछ। हालेलुया, हालेलुया, हालेलुया। हो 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 हो। परमेश्वरले महान रूपले प्रयोग गर्नुभएको व्यक्तिको जीवनमा पनि यहाँ के भन्दछन् भन्दाखेरि जसको प्रार्थना र प्रचारले अलौकिक काम गरेको छ। तर यहाँ भन्दछ कि परमेश्वरको वचनले भन्दछ कि 13 पदले भन्दछ हिजोको कुरालाई बिर्सेर, पछाडिको कुरालाई बिर्सेर अगाडिको कुरातिर जोरसँग, स्लो होइन, स्लो होइन, हेलो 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 हेलो, स्लो होइन, जोडसँगले लम्कन पर्दछ। जति तपाईँलाई पछाडिको कमजोरीले पुल गर्छ नि, त्यति नै तपाईँ अगाडिको कुरासँग अगाडिको कुरासँग तपाईँ लम्कन पर्दछ। हामीलाई वचनले यही कुरो सिकाउँदछ। 14 पदले भन्दछ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँगले अगाडि बढ्दछु। परमेश्वरले निशाना राखिदिनु भएको छ। हेलो, तपाईँ भन्दै हुनुहुन्छ होला, मेरो कमजोरी, मेरो जीवनमा भएको गलत निर्णयले अब मेरो जीवन यति नै राख्दछ। तर यहाँ हामीलाई वचनले के भन्दछ? जोरसँगले, अर्को भाषाले भन्यो भने फाइनल सेइङ चाहिँ परमेश्वरको तपाईँको लागिलाई। तपाईँको गल्तीले तपाईँलाई यति बोलिरहेको होला, तर परमेश्वरको वचनले तपाईँलाई के बताइरहेको छ कि फाइनल सेइङ चाहिँ तेरो होइन, फाइनल सेइङ चाहिँ मेरो हो। अनि परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ कि पछाडिको कुरालाई बिर्सी अगाडिको कुरालाई सम्झी अनि अगाडिको कुराको लागिलाई जोडसँगले लम्कन हामीलाई आवश्यक छ। किन विगतको कुरोलाई बिर्सनु? किन परमेश्वरले राखिदिनु भएको त्यो पुरस्कारलाई प्राप्त गर्नका लागि। आज धेरै मानिसहरू मैले परमेश्वरको उत्तम उत्तम आशिषमा नपुगेको कुरोहरू देखिरहेको छु। अनि कतिजना प्रार्थना गर्छन्, हो कतिजना व्यक्तिको जीवनमा हो उपवास बस्छन्। तपाईँ पनि यो गरिरहनु भएको थियो होला, तर हामीलाई वचनले के भन्दछ? हो यो समय तपाईँले प्रार्थना गर्ने एउटा तरिकाको प्रार्थना गर्नुहोस्, प्रभु मलाई पछाडिको कुरा होइन अगाडिको कुरासँग लम्किनलाई तपाईँको आत्माले प्रेरित गर्नुहोस्। हालेलुया। तपाईँको हो हिजोको जो पनि सफलता छ नि त्यसले ग्यारेन्टी गर्दैन कि तपाईँको भविष्य बनिनेवाला छ। यो success is not guarantee in your past. तपाईँको सफलता चाहिँ नि तपाईँको विगतमा बसेर तपाईँले सफलता प्राप्त गर्नुहुन्न। प्रेरित पावललाई परमेश्वरले महान रूपले प्रयोग किन गर्नुभयो? किनभने प्रेरित पावलले चाहिँ हिजोको दिनलाई बिर्सेको छ। हिजोको दिनमा कस्तो थियो? उसले क्रिस्चियनहरूलाई, उसले ख्रिस्टको मण्डलीहरूलाई सताउने गर्ने गर्दथ्यो। अनि आज पनि तपाईँ हुनुहुन्छ होला, मैले ख्रिस्टको मण्डलीलाई यस्तो गरेँ, मैले पाप गरेँ, मैले व्यभिचार गरेँ, मैले कमजोरी भएँ, म संसारतिर लागेँ, संसारको शक्तिले मलाई खिच्यो। तर तपाईँलाई खुसीको खबर के छ थाहा छ? परमेश्वरले तपाईँको भविष्य नि हिजोको गल्तीद्वारा निर्धारण गर्नुहुन्न, किनभने परमेश्वर तपाईँको भविष्य निर्धारण गर्ने व्यक्ति छ। He does not determine, he don't determine your future by what you have done in the past. किनभने हाम्रो परमेश्वर विगतलाई सम्झाउने परमेश्वर होइन। हाम्रो परमेश्वर तपाईँको विगतलाई सम्झेर दण्ड दिने परमेश्वर होइन। बाइबलको परमेश्वर चाहिँ तपाईँको विगतलाई पनि बदल्ने परमेश्वर हुनुहुन्छ र तपाईँको भविष्यलाई बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि मेरो उत्साह छ, पावल परमेश्वरले महान रूपले प्रयोग गर्नुभयो, तर पनि पावलको जीवनमा पनि के छ थाहा छ? कमजोरी छ। पावलको जीवनमा पनि विगतको कुरोले सताइराख्छ। जसरी खिर लागेको हुन्छ, त्यो खिर लागेको जसरी नै उसको जीवनमा पनि चस्स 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 घोचिरहेको छ विगतले। तर तपाईँलाई थाहा छ कि पावलले राम्रो काम के गरेको छन्? उसले विगतको कुरोलाई भुलेका छन्। तपाईँ हो एकजना एउटा गाना हामी गाउने गर्थ्यो, बिर्सिदेऊ विगतका कुरालाई, भुलिदेऊ अतीतका पलहरूलाई। विगतको कुरोलाई जसले पनि बिर्सिन्छ नि, परमेश्वरलाई अनुमति दिन्छ त्यो व्यक्तिले कि भविष्य बनाउनका लागिलाई। हो पावल यति सफल भएको कारण उसको अभिषेकको कारणले पनि हो, परमेश्वरले गर्नुभएको महान कामको कारणले गर्दाखेरि पनि हो। तर पावलको जीवनलाई परमेश्वरले बनाउनुको कारण, अरूलाई आशिष बनाउनुको कारण, किनभने Paul choose to live for future. पावलले भविष्यको लागिलाई जिउन चाह्यो। कसरी? हिजोको दिनमा घटेको यी सबै कुरोहरूलाई भुलेर पावलले, अर्को भाषाले भन्यो भने नि, जति एनर्जी, जति बल, जति समय उसले विगतको कुरोलाई सम्झिनका लागिलाई लगाएन नि, त्यति नै समय र बल चाहिँ भविष्यको कुरा बनाउनका लागि लगाए। आज धेरै मानिसहरू आफ्नो बल र आफ्नो शक्ति र आफ्नो समय चाहिँ हिजोको दिनलाई केलाउनका लागि लाग्दछ। तर हामीलाई वचनले के सिकाउँदछ भन्दाखेरि चाहिँ बल र तपाईँको समय र तपाईँको स्रोत र साधन चाहिँ हिजोको दिनलाई केलाउनका लागि होइन, भविष्यको लागिलाई जग बनाउनका लागिलाई, इँटा लगाउनका लागिलाई, पिलर बनाउनका लागिलाई, निर्माण गर्नका लागिलाई परमेश्वरले प्रयोग गरेको चाहनुहुँदछ। हेर्नुहोस् है, विगत तपाईँको हातमा छँदै छैन, किनभने विगत हिजो नै बित्यो। हुनसक्छ तपाईँको जीवनमा हेर्नुहोस् है, future will not happen when you forget the past. तपाईँको भविष्य चाहिँ तब निर्माण हुँदछ जब तपाईँ विगतको कुरोलाई भुल्नुहुँदछ। हेर्नुहोस् है, आज धेरै मानिसहरू के गरिरहेका छन् भन्दाखेरि आफ्नो भविष्यलाई बनाउनका लागिलाई विगतमा बसेको कारणले गर्दा भविष्यलाई ड्यामेज गरिरहेको छ। तर आज परमेश्वर तपाईँलाई यति माया गर्नुहुँदछ नि, परमेश्वरको वचनमा अलरेडी यो कुरा लेखिएको छ, विगतको कुरोलाई भुल। यीशुले यसरी पनि भन्नुभयो, कसैले पनि हलोमा हात राखेर कोही पछाडि हेर्नु सक्छ? सक्दैन नि। हलोमा हात राखेपछि उसको निशाना अगाडि हुनु पर्दछ। एक्ज्याक्टली यीशुलाई पछ्याएको मानिस हो, आफ्नो जीवन बनाउन चाहने मानिस चाहिँ कहिले पनि विगतको कुरोलाई आफ्नो जीवनमा अधिकार गर्नका लागिलाई, भण्डारण गर्नका लागिलाई परमेश्वरले बोलाउनु भएको छैन। यो व्यक्तिको बारेमा, जो व्यक्तिको बारेमा मैले तपाईँलाई सुरुमा भने, यो व्यक्ति BTS गरेर हेर्नुहोस् है, थियोलोजिकल कलेजमा गएर पढेर पनि यो व्यक्तिलाई विगतले यति सतायो नि, एउटा ट्रेनिङदेखि अर्को ट्रेनिङ, अर्को ट्रेनिङदेखि अर्को ट्रेनिङ कुद्ने बनायो। आज हुनसक्छ तपाईँ पनि यही अवस्थामा हुनुहुन्छ होला। तपाईँले गर्नुभएको व्यभिचार, तपाईँले गर्नुभएको पाप, तपाईँले गर्नुभएको गलत निर्णयको कारणले गर्दा तपाईँको विगत यति रफ भयो होला कि तपाईँ आफै भन्दै हुनुहुन्छ होला कि अब यो मेरो विगतले को कारणले म मेरो भविष्य बनाउनु नै सक्दैन। Hello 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 hello, तपाईँको विगत, तपाईँले गल्ती गर्नुभयो होला, भविष्य स्टिल तपाईँको हातमा छ। इनफ्याक्ट यीशु परमेश्वरको वचनले यसरी भन्दछ, यर्मिया 29:11 ले, जसरी आकाश र पृथ्वी टाढा छ, जति अलग छ त्यति नै हाई छ, जति उच्च छ, मेरो विचार पनि तिमीहरूको लागि त्यस्तै नै उच्च छ। No, I have a plan, मेरोमा योजना छ। त्यो योजना तिमीहरूलाई भविष्य दिनका लागिलाई, खराब गर्नका लागि होइन। हेलो सुन्नुहोस्, परमेश्वरले तपाईँको लागि भविष्य राखिदिनु भएको छ। तर you cannot make that future by dwelling in the past. तपाईँले हिजो जस्तोसुकै गल्ती गर्नुभएको होला, कतिजनाले यसरी भन्न खोजिरहनु भएको होला, तपाईँ सोचिरहनु भएको होला कि हिजोको गल्तीलाई परमेश्वरले क्षमा गर्नुहुँदछ। यति गल्ती गरी पठाए, म आफैलाई थाहा छैन कि मैले कति गल्ती गरी पठाएँ, म आफैलाई थाहा छैन कि कतिजनासँग मैले व्यभिचार गरेँ, म आफैलाई थाहा छैन कि म मेरो आफ्नो निर्णयले मेरो शरीरमा मैले दण्ड भोगिसकेको छु। के still God can forgive us? परमेश्वरले क्षमा दिनुहुँदछ। हेलो, परमेश्वरको वचनले भन्दछ, सिन्दुरे रङका पाप भए तापनि, गाढा रङका पाप भए तापनि, परमेश्वरको वचनले भन्दछ, आओ हामी छलफल गरौँ कि सिन्दुरे रङका पाप भए तापनि, गाढा रङका पाप भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ऊन जस्तै सेता हुनेछन्। परमेश्वरको वचनमा तपाईँको लागि आशा राखिएको छ। हिजोको विगतको गल्तीले तपाईँको जीवनलाई अन्त नगरेको होस्, तर हिजोको मेसी लाइफले परमेश्वरले त्यो मेसी लाइफलाई मेसेजको रूपमा तपाईँलाई तयारी गर्न गइरहनु भएको छ। तपाईँ you can change your past, but you can still change, you can change your future. परमेश्वरले तपाईँ जस्तो सुकै टेम्पटेसनमा, धेरै पटक मानिसहरूले मलाई फोन गर्नुहुँदछ, मेसेज गर्नुहुँदछ, भन्नुहुँदछ कि म परीक्षामा बारम्बार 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 गिरेको गिरेछु, गिरेको गिरेछु, के परमेश्वरले मलाई भविष्य दिन सक्नुहुँदछ? अब God can change your future. Hallelujah. परमेश्वरले तपाईँको भविष्यलाई निर्माण गर्नुहुँदछ, किनभने भविष्य दिने परमेश्वर उहाँ हुनुहुँदछ। परमेश्वरले if you will forget your past, परमेश्वरले तपाईँको विगतलाई, तर विगतलाई बिर्सन त्यति सजिलो छैन, आउँछ।
घरिघरि आउँछ, यो घरिघरि आउँछ, घरिघरि आउँछ। तर यहाँ पाउलले के भन्दछ? बिर्सिएर अगाडिको कुरामा लम्कन्दछु। सबैले भन्नुहोस् न आमेन। अगाडिको कुरामा लम्कनुहोस्। तपाईँलाई हिजोको गल्तीले तपाईँलाई पछ्याउँदछ, तर अगाडिको कुरामा लम्कनुहोस्। हिजोको गल्तीले तपाईँलाई पछ्याउँदछ, अगाडिको कुरामा लम्कनुहोस्। किनभने हिजोको दिनमा बसाइले तपाईँको भविष्यलाई निर्माण गर्दैन, तर भविष्यलाई ड्यामेज गर्दछ। तपाईँलाई परमेश्वरको वचन आज आइरहेको छ। परमेश्वरले तपाईँलाई एक्सेल गरेको चाहनुहुँदछ, महान रूपले प्रयोग गरेको, महान रूपले आशिष गरेको चाहनुहुँदछ भने नि हिजोको दिनमा तपाईँले जे जे पनि गर्नुभयो त्यो कुरोलाई बिर्सिदिनुहोस्। यो परमेश्वरको वचनले यसरी भन्दछ, अब आओ हामी विगतको कुरालाई बिर्सौँ, किनभने विगतको कुरोमा कहिले पनि भविष्य छैन। अब आउँदो भविष्य जब हामी परमेश्वरको वचनको प्रेरणा र प्रकाशद्वारा निर्माण गर्न आवश्यक छ। हालेलुया। म जाँदा जाँदै तपाईँलाई आजको दिनमा यो उत्साह गर्न चाहँदछु। तपाईँको जीवन मेसी भएको होला, तपाईँले यस्तो यस्तो गल्ती गर्नुभएको छ, तपाईँ आफै कसैलाई पनि भन्न सक्नुहुन्न, तर परमेश्वरलाई भन्नुहोस्। त्यो परमेश्वरले आफ्नो एकलौते पुत्रलाई पठाउनु भयो। त्यो परमेश्वरले तपाईँलाई यति माया गर्नुहुँदछ कि परमेश्वरको वचनले भन्दछ, ओ ख्रिस्टको, परमेश्वरको पुत्र ख्रिस्ट येशू चाहिँ मानिसलाई दण्ड दिनका लागि, दोष लगाउनका लागि आउनु भएन। तर परमेश्वरको वचनले के भन्दछ? जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे, परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। आज तपाईँ जुधिरहनु भएको होला त्यो अन्धकारको शक्तिसँग, तपाईँ जुधिरहनु भएको होला, कसरी म यो कुराबाट छुटकारा पाउन सक्दछु। तर तपाईँलाई थाहा छ, यीशुले तपाईँको जसोसुकै अवस्थालाई पनि परिवर्तन गर्न सक्नुहुँदछ। तपाईँ भनिरहनु भएको होला, कसरी परिवर्तन गर्न सक्नुहुँदछ? कहिले तपाईँले यीशुलाई चाखेर हेर्नुभएको छ? यदि चाखेर हेर्नुभएको छ, उहाँलाई आफ्नो जीवनमा बोलाउनु भएको छ भने तपाईँको विगतलाई उहाँले क्षमा गर्नुहुनेछ र तपाईँको भविष्यलाई निर्माण गर्नुहुनेछ। म जाँदा जाँदै तपाईँको लागिलाई प्रार्थना गर्न चाहँदछु। यदि तपाईँले आजसम्म उहाँको पुत्र यीशु, जसले तपाईँको भविष्यलाई निर्माण गर्न सक्नुहुँदछ, उहाँलाई ग्रहण गर्नुभएको छैन भने तपाईँको लागिलाई म प्रार्थना गर्न चाहँदछु। विगतमा भविष्य छैन, तर परमेश्वरले तपाईँको विगतलाई भुलेको चाहनुहुँदछ। तपाईँको हिजोको दिनलाई भुल्न चाहने हो भने यीशुको आलो रगत तपाईँको लागिलाई चाहिँदछ। अनि यीशुको आलो रगत चाहिँ तपाईँको सबै किसिमको पापहरूलाई त्यो धुने सामर्थ्य छ। आउनुहोस्, मसँग तपाईँ प्रार्थना गर्नुहोस्। स्वर्गीय पिता, म प्रार्थना गर्न चाहँदछु, जतिजना अहिले हेरिरहनु भएको छ, प्रत्येकमाथि तपाईँको पुत्र यीशुको रगतद्वारा, उहाँहरूको कमजोरीमाथि तपाईँको आत्माको सामर्थ म येशूको नाममा बोल्न चाहँदछु। प्रभु, हिजोको दिनलाई बिर्सनलाई तपाईँले सामर्थ र शक्ति र अभिषेक दिनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको प्रेम उहाँहरूले चाख्न सक्नुभएको होस्। धन्यवाद, येशू प्रभुको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँलाई यो कार्यक्रमको अन्तमा दिएको फोन नम्बरमा, इमेल आइडीमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।